बजेटमा छलफलमा भाग लिने परिस्थिति नै चाहिँ सभामुखले बनाइराख्नु भएको छैन। संसदीय मर्यादा र परम्परामा संसद अवरुद्ध भइराखेको बेला अथवा कुनै पनि एउटा सांसदले उठेर आफ्नो असहमति जनाइराखेको बेला संसदलाई अवरुद्ध मानिन्छ। अहिले सिङ्गो दुईटा महत्त्वपूर्ण राजनैतिक पार्टीहरूले देशको महत्त्वपूर्ण विषय भिजिट भिसा जस्तो प्रकरणमा फरक दृष्टिकोण राखिराखेको र आफ्नो आवाज उठाइराखेको बेला उनीहरूलाई वार्ता संवादमा ल्याउने र समस्या समाधान तर्फ लाने प्रयास सभामुखले गर्नुको बदला जबरजस्त जुन संसद चाहिँ भद्रगोल तरिकाले अगाडि बढाइराख्नु भएको छ र एउटा कर्मकाण्डतर्फ चाहिँ लगिराख्नु भएको छ, त्यो संसदीय मर्यादा परम्पराको विपरीत काम भएको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यस्तो अवस्थामा त्यो बैठकमा सहभागी भइराख्नु अनुचित ठानेर त्यो अनुचित कार्यमा सहभागी नहुने निर्णय गरेर संसद बैठक बहिष्कार गरेको छ। जबसम्म संसदमा एउटा स्थिति बस्दैन र शान्तिपूर्ण ढङ्गले संसद सुचारू हुने वातावरण बन्दैन तबसम्म यस प्रकारको बैठक हामीले बहिष्कार गरिरहेको छौँ र आज हामीले सभामुखलाई त्यही विषयको फेरि थप जानकारी गरायौँ र सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीका कुनै पनि सदस्यहरूले जुन बैठकमा आफूले भाग लिँदैनौँ, सहभागी हुँदैनौँ, त्यसको बैठक भत्ता पनि नलिने कुरा पनि सभामुखलाई सुनाएर हामीले अहिलेको बैठक बहिष्कार गरेका छौँ। यहाँ सानो ठुलो भन्ने कुरा हुँदैन। मैले अघि भित्र पनि भने, निर्वाचन प्रणाली नै त्यस्तो परिकल्पना गरिएको छ, अपवाद र विशेष अवस्थामा बाहेक कुनै पनि राजनीतिक दलले बहुमत प्राप्त गर्न सक्दैन र बहुविचार चाहिँ संसदमा आउने व्यवस्था निर्वाचन प्रणालीले नै त्यस्तो गरेको छ। त्यस कारणले यहाँ कसको धेरै सिट कसको थोरै सिट भन्ने कुरा हुँदैन, एक सिटको पनि उत्तिकै महत्त्व हुन्छ र सबैको विचारलाई बराबर सम्बोधन गरिनुपर्ने प्रणाली चाहिँ निर्माण गरियो। तर त्यो प्रणाली ल्याउने ठुला राजनैतिक दलहरूको सोच चाहिँ सर्वसत्तावादी सोच भयो, जसले गर्दाखेरि प्रणाली र व्यवहारमा चाहिँ अन्तर भइराखेको छ। र तपाईँले भने जस्तै अहिले हामीले के भन्नु पर्यो भने सङ्ख्या पुगेन।